मेघ बिजुली विवाह कविता भरतराज पन्तको जुन कविता शिखरिणी छन्दमा रहेको छ, सो कविताको प्रस्तुतिका निम्ति आउँदै हुनुहुन्छ बहिनी साेनिका तिमिल्सिना।
धन्यवाद उद्घोषकज्यू। श्री पशुपती माध्यमिक विद्यालय रामजा ठाँटी पर्वतको कक्षा 6 की छात्रा म साेनिका तिमिल्सिनाको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। शब्दको सौन्दर्य, भावनाको गहिराई र अभिव्यक्तको मिठास मापन गर्ने यस कविता प्रतियोगितामा म भरतराज पन्तद्वारा लेखिएको मेघ बिजुली विवाह शीर्षकको कविता लिएर यहाँ उपस्थित भएकी छु। यो कविता शिखरी छन्दमा रहेको छ। अब म कविता वाचन गर्ने अनुमति चाहन्छु। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा जुरेको यो राम्रो ग्रह गति असारे लगनमा बजेका हुन् जाली झिम झिम गरी बाँसहरूमा हरियो दोसल्ला बिरिन गफुरे तै छ विधिमा मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो हावाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैला श्रेणी उपर कदलीका दल पनि भए शोभादायी रुचि र चन्दुवा नै सरी बने सितारे घुम्ती हुन् चमा चमा निशाका जुनकिरी भए ती इन्द्राणी बसन बहुरङ्गी फिरी फिरी भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी निशाको त्यो कालो तमपटल भो नीलकवरी सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोजसको सलामी बाजाले घननन गराएर गगन गयो रानीलाई ऋतु शरदमा रसलिन गयो रानीलाई ऋतु शरदमा रसलिन ऋतु शरदमा रसलिन। धन्यवाद।
सहयोग पुर्याउँदै आउनुभएका शङ्करपोखरी पोखरा सम्पर्क समाजका अध्यक्ष एवं पोखरा महानगरपालिकाका वरिष्ठ कानुन अधिवक्ता आदरणीय व्यक्तित्व नारायण प्रसाद शर्माज्यूले यस विद्यालयमा अक्षय कोष बापत रु 2 लाख बराबरको चाहिँ सहयोग गर्नुभएको हुँदा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा सरिक भइदिनु हुनका निम्ति, सम्मान ग्रहण गरिदिनु हुनका निम्ति म आदरणीय व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु भने यो सम्मान कार्यमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान प्रदान गरिदिनु हुनका निम्ति विद्यालयको तर्फबाट सम्मान प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। एकपटक सबैजनाले यता हेरेर जोरदार ताली बजाइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु म।